गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक, शेयर।
साहित्यकार पीएन राईद्वारा लिखित देहरादुनबाट ढाकासम्म भाया ओपी क्याक्टस लिली नामक नेपाली भाषाका पुस्तकको गढ़ी क्यान्ट स्थित गोर्खाली सुधार सभामा नेपाली भाषा मान्यता दिवसको दिनमा विमोचन सम्पन्न भए। भानु पुरस्कार विजेता साहित्यकार पीएन राईले नेपाली साहित्यमा पुर्याउनु भएको निरन्तर योगदानले देहरादुनलाई मात्र नभई सिङ्गो नेपाली साहित्यलाई नै समृद्ध बनाएको छ। पुस्तक विमोचनको अवसरमा देहरादुनका संघ संस्थाका वरिष्ठ महानुभावहरूको उपस्थिति रहेको थियो। पीएन राई उर्फ फणेन्द्रनाथ राईले सेनामा सेवा गरेपछि वरिष्ठ लेखा अधिकारीको रूपमा रक्षा लेखा विभागबाट सेवानिवृत्त भएपछि साहित्यमा बढी समय दिएका छन्। स्वर्गीय उत्तरमान राई र मधुमाया राईको घरमा जन्मिएका राईको विवाह मीना राईसँग भएको थियो। राई हाल उत्तराखण्डको राजधानी देहरादुनको क्लेमेन्ट टाउन स्थित बेल रोडमा बस्छन्। उहाँको रचनाहरूमा ध्रुव-तारा उपन्यास, कथा संग्रहमा आफ्नो हूलबाट छुट्टिएपछि भीष्मको परीक्षा, भाले फर्कि आयो, रहस्य-अदृश्य पारलौकिक शक्ति, चानाको दालको भाउ, तिमी महान छौ, जल तर्पण, रागिनी अनि हिमानी साथै लेखहरूमा किरात चाड-उभौली एवं उधौली, किरातहरूको संक्षिप्त परिचय अनि हिन्दी भाषामा देश की आजादी की लडाई में गोर्खा सपूतों का योगदान प्रमुख छ।
सबै महानुभावहरूलाई आज 33वाँ नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा मुरी मुरी बधाई र शुभकामना टक्राउँदछु। यो सुनौलो घडीमा श्री पीएन राईज्यू उर्फ श्री फणेन्द्रज्यूले हजुरहरूको माझ एउटा नयाँ कृति लिएर आउनुहुँदैछ। यो एउटा उपन्यास हो जसको नाम छ देहरादुनबाट ढाकासम्म वाया ओपी क्याक्टस लिली। अब यो उपन्यासको हजुरहरूको समक्ष विमोचन हुन गइरहेको छ। यस उपन्यासमा हाम्रो गोर्खा रेजिमेन्टले 1971 भारत पाक युद्धमा जो योगदान दिएको थियो त्यो सम्पूर्ण र वृत्तान्तमा वर्णन गरिएको छ। लेखकले यो कृतिमा यथार्थमा उहाँले आफ्नो फौजी जीवनमा भोग्नु भएको अनुभवहरूलाई वर्णन गर्नुभएको छ। सायद यहाँहरूलाई बिरलालाई थाहा होला, श्री पीएन राईज्यूले आफ्नो जीवनको सुरुवात भारतीय सेनामा एउटा जवानको रूपमा गर्नुभएको थियो। अक्टोबर 1970मा 11 GR Ghangora देहरादुनमा भर्ती हुँदा लेखक फणेन्द्र काल्पनिक र किताबी दुनियाँमा बाँचिरहेका थिए। जब 18-19 सालको अल्लरे केटा फणेन्द्र घर छोडेर फौजमा भर्ती भए, उहाँले सांसारिक र व्यवहारिक कुराहरूको कटु अनुभवहरू गर्न थाले अनि जिन्दगीको परिस्थिति र व्यवहारिक ज्ञानहरू सिक्दै सिक्दै आगे बढ्दै गए। सितम्बर 1971मा शपथ ग्रहण हुनु बित्तिकै भारत पाक युद्धको दुन्दुबी बज्यो। फणेन्द्र फर्स्ट 11 GR को अन्तर्गत अपरेसन क्याक्टस लिलीको तहत युद्धभूमिमा अग्रसर भए। युद्धमा लड्दै लड्दै ढाकासम्म पुगे अनि वहाँ पुगेर युद्ध विरामको प्रत्यक्ष प्रत्यक्षदर्शी पनि भए। त्यति बेला उहाँलाई थाहा थिएन कि ती क्षणहरू कति महत्त्वपूर्ण थिए। यो उपन्यास एउटा अल्लरे युवक फणेन्द्रले आफ्नो काल्पनिक र किताबी दुनियाँदेखि बाहिर निस्केर व्यवहारिक र सांसारिक जो यथार्थको युद्धमा कस्तो अनुभवहरू गर्नुभयो त्यसको वृत्तान्त हो। युद्धको वृत्तान्त अनि फणेन्द्रको जो युद्धको अनुभवहरू छ त्यसले हजुरहरूलाई अवश्य नै रोमाञ्चित पार्नेछ। मलाई आशा छ हजुरहरूले यो पुस्तकलाई पढेर उहाँको उत्साह अझै बढाइदिनुहुन्छ अनि भविष्यमा पनि उहाँले अरू पनि कृतिहरू लेख्नलाई हौसला बढाइदिनुहुन्छ। म खास गरी हाम्रो युवाहरूलाई बिन्ती गर्छु, यो पुस्तक पढेर उहाँहरूले आफ्नो जातिप्रति गौरवान्वित हुने मौका पाओस्। अब म पुस्तकको लेखक श्री पीएन राईज्यूलाई मञ्चमा आमन्त्रित गर्दछु। साथै कर्नल जीवन कुमार राईज्यूलाई निवेदन गर्छु कि मुख्य अतिथि अनि अति विशिष्ट अतिथिलाई पुस्तक विमोचनको लागि मञ्चमा लिएर आइदिनुहोला। साथै प्रथम पङ्क्तिमा बस्नुभएको सबै अतिथिगणहरूलाई पनि पुस्तक विमोचनको निम्ति म मञ्चमा आमन्त्रित गर्दछु। डाक्टर दिनेश शर्माज्यू अनि आचार्य पन्थीज्यू, जसले पुस्तकको सम्पादन अनि भूमिका गर्नुभयो, उहाँहरूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु।
Light, light, light.
हजुरहरूलाई अवगत गर्न चाहन्छु कि यस पुस्तक जुन चाहिँ प्रेसमा प्रिन्टिङ भयो, उहाँका समय साक्ष्यको म्याडम पनि यहाँ आउनुभएको छ अनि मञ्चमा उपस्थित हुनुहुन्छ। धन्यवाद। अब म भाषाविद एवं प्रवक्ता अखिल भारतीय नेपाली भाषा समिति डाक्टर दिनेश शर्माज्यूलाई यो पुस्तकको बारेमा संक्षिप्तमा बताइदिनु भनी मञ्चमा आमन्त्रित गर्दछु।
वागर्थ विव संपृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ।
महाकवि कालिदासले आफ्नो कालजयी रचना रघुवंशको रचना गर्दाखेरि मङ्गलाचरणको रूपमा यी दुई पंक्तिले पार्वती र शङ्करलाई सम्झिनुभयो। अर्थ के हो भने शब्द र अर्थ परस्पर शिव र पार्वती झैँ एक अर्कासँग जोडिएका हुन्छन्। ती शब्द र अर्थलाई मैले हजुरको आशीर्वादले त्यसै गरी साथमा जोडेर सँगै राख्न सकौँ। By my words I shall make some sense. शब्द र अर्थलाई परस्पर जोड्ने काम भाषाको। शब्दमा अर्थ लिएर आउने, भनेका शब्दले कुरा भन्ने, नभनेका शब्दले पनि कुरा भन्न पाइन्छ, त्यो पनि शब्दकै शक्ति मानिन्छ। हामीहरूले कुरा गर्दैछौँ श्री पीएन राईको नयाँ कृति देहरादुनबाट ढाकासम्म वाया अपरेसन क्याक्टस लिली। जुलाईमा पीएन राईज्यूले 95 पानाको एउटा पाण्डुलिपि मलाई उपलब्ध गराउनु भयो। सिङ्गल सिटिङ भन्छन्, एकैचोटिमा खर्र 3 घन्टा लगाएर मैले त्यो उपन्यासको मेनुस्क्रिप्टलाई पढेँ। पढ्दाखेरि अचम्मको कुरा रहेछ त्यहाँ। 13 सितम्बर 1971बाट 16 दिसम्बर 1971सम्म 95 दिन हुन्छ। देहरादुनको घङ्गोडाको एउटा मैदानबाट सुरु भएको त्यो कहानी पहिला रमन्ना रेसकोर्स भन्थ्यो, अहिले त केही वाटिका उद्यान बनाएका छन् ढाकामा, जहाँ सरेन्डर भयो। त्यो 16 दिसम्बर विजय दिवससम्मको 95 दिनको कहानीलाई एउटा उपन्यासको रूपमा दीर्घकथा भने पनि हुन्छ, उहाँले लिएर आउनुभयो। मलाई उहाँको वास्तविक पूर्व सेवाको बारेमा जानकारी थिएन, हाम्रो परिचय साहित्यिक मात्र हो। तर त्यो पुस्तक अनुभव गर्दाखेरि मैले यो घटनाहरू जुन परिस्थितिको उल्लेख यो पुस्तकमा, यो उपन्यासमा गरिएको छ, त्यो सुनी सुनाई बात नहीं हो सकती भन्ने मलाई पक्कै निर्णय भयो। आज बल्ल मैले थाहा पाएँ उहाँले त्यो फणेन्द्र भन्ने त्यो वास्तवमा आफ्नै जीवनको जीवन्त पात्र हो, स्वयंको भोगाई हो। त्यो कुरा मैले यो भूमिकामा, यो पुस्तकको भूमिका लेख्दाखेरि मैले पहिल्यै उल्लेख गरेको थिएँ। हालाकि मलाई थाहा थिएन लेखक वास्तवमा भोगाईलाई नै लेख्दैछन्, तर वास्तविकतासित र यथार्थसित उहाँका शब्दहरूको जो तालमेल छ त्यसलाई हजुरहरूले यो उपन्यासको प्रत्येक पृष्ठमा, प्रत्येक संवादमा र प्रत्येक ठाउँमा झर्लक्क हेर्न सक्नुहुन्छ। एउटा भाषाविदको दृष्टिले देख्दाखेरि नेपाली भाषाका विभिन्न डायलेक्ट्सहरू भारत भूमिको विविधताको साथ बगिराखेको हामीले देख्छौँ। अहिले आह्वान गीतमा पनि हामीले जति ठाउँको बारेमा सुन्यौँ, दार्जिलिङबाट लिएर बिहार हुँदै देहरादुन भाग्सुसम्म, यो भेगमा ठाउँ ठाउँमा दिल्ली, बम्बई लगायत सबै ठाउँमा बोलिने नेपालीमा स्थानीय डायलेक्टहरूको प्रभाव हुने स्वाभाविक हो। उहाँले त्यो प्रभावलाई चमत्कारिक रूपमा प्रयोग गर्नुभएछ। उहाँका पात्रहरू अलग अलग भाषाई परिवेशबाट आएका सैनिकहरू आफ्ना आफ्ना ठाउँमा बसेर बात गर्दाखेरि उहाँहरूका डायलेक्ट्सहरूमा दार्जिलिङको भाषा अलग्ग, नेपालको भाषा अलग्ग र देहरादुनका सैनिकले बोलिएको भाषा अलग, इन्भर्टेड कमामा तिनी उद्धरणहरूलाई जति सजीव बनाएर उहाँले प्रस्तुत गर्नुभएछ, त्यसमा चाहिँ एउटा कुशल भाषाविदको लक्षण मैले उहाँमा देखेको छु। हुन त युद्धभूमि सँगै रगतको, बारुदको र आँसुको कथानक मात्रै हुन्छ, तर उहाँले त्यो वियोग श्रृङ्गारमा पनि कतिपय सम्झनाहरूको माध्यमले अथवा नैपथ्यमा चलिराखेका कहानीहरूको माध्यमले उसलाई पनि राम्रो रङ र संयोग श्रृङ्गारको पनि उहाँ पुट दिन सफल हुनुभएछ। स्थानीयतामा देहरादुनको ऊ जमानाको देहरादुनको वर्णन उपन्यासमा ठाउँ ठाउँमा पाउन स्वाभाविक नै हो। एउटा उद्धरण मैले उद्धृत गर्न खोजेँ। फणेन्द्रलाई साथीको प्रस्ताव मन पर्यो र दुई भाइ साइकलमा हतार हतार नटराज टाकिज पुगे। अब यो उद्धरण पढ्दाखेरि अथवा यो कथामा उहाँ पुग्दाखेरि त्यो हामीहरू 1971का पालामा भएको नटराज टाकिज र त्यसको देहरादुनको युवावस्थामा भएका व्यक्तिहरूमाथि पर्ने प्रभावबाट परिचित छँदैछौँ र त्यसले ती स्मृतिहरूलाई त्यो स्मृतिलोकमा हामीलाई लिएर जान्छ। उपन्यासमा अवसरानुरूप अवसरको मुताबिक गहिरो सांस्कृतिक, ऐतिहासिक र अस्तित्ववादी चेतनाको झलक देखिन्छ। यो अस्तित्ववादी चेतनाको झलक कस्तो हो भने त्यहाँ विपरीत परिस्थितिमा परेका सैनिकले आँखा चिम्लिँदाखेरि उनलाई रानी लक्ष्मीबाईबाट लिएर चन्द्रशेखर आजाद, भगत सिंहबाट हुँदै बलभद्र कुँवरसम्मका चित्र देखिन्छ। यो राष्ट्रियताको, राष्ट्रवादको भावना भौगोलिक सीमाबाट पर गएर पनि हामीलाई एक बनाउन समर्थ हुन्छ। समस्त गोर्खा जातिको, समस्त नेपाली भाषीहरूको समेकित अभिव्यक्तिको रूपमा यो उपन्यास, जसले देहरादुनबाट ढाकासम्मको एउटा 95 दिन लामो यात्रामा हजुरलाई लिएर जान्छ र हजुरहरूको लागि अवश्य नै एउटा सुयोग्य पाठ्य अनुभव भएर सामुन्ने आउँछ। यही वर्ष अप्रेलतिर अखिल भारतीय नेपाली भाषा समितिले आफ्नो प्रतिष्ठित भानु पुरस्कार श्री पीएन राईज्यूलाई रायपुरमा समर्पित गर्दाखेरि समितिले अभिलाषा, आकांक्षा, अनुरोध व्यक्त गरेको हो कि आउँदो समयमा हामीहरूले अझै हजुरका कृतिहरू देख्न पाउनेछौँ। 4 महिना नजाँदै श्री पीएन राईज्यूले एउटा नयाँ कृति नयाँ विधामा उपन्यासमा उपाख्यानको रूपमा लेखेर त्यो चाहिँ प्रुफ रिडिङको लागि भने पनि अथवा हामीहरूलाई प्रेरित गर्नको लागि भन्छु मैले त, हामीलाई प्रेरित गर्नको लागि हामीलाई देखाइदिनु भएकोमा यस्तो टार्गेट लिएर काम गर्ने मान्छे, एउटा सैनिकको हृदय राख्ने मान्छे सदैव सैनिक हुन्छ। हजुरको कलम यी 45 यी 95 दिनमा जुन हिसाबमा फणीन्द्रको बन्दुक चलेको हो त्यही किसिमले हजुरको अविरल कलम चल्दै राखोस्। यस्तो शुभकामना व्यक्त गर्दै मैले आफ्नो वाणीलाई विराम दिन्छु। धेरै धेरै धन्यवाद।
भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जति वैभव भाषामै बाँच्छन् पछिसम्म। भारतीय संविधानको आठौँ सूचीमा संवैधानिक मान्यता प्राप्त हामी सबैको मातृभाषा नेपालीको 33औं मान्यता दिवसमा भारतीय गोर्खा परिसङ्घद्वारा भाषा मान्यता दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथि महोदय, विशिष्ट अतिथि महोदय तथा हाम्रो गोर्खा समाजका सधैँ नेतृत्व पङ्क्तिमा रहेर, अग्रपङ्क्तिमा रहेर समाजलाई अघि बढाउने अभिभारा आफ्नो काँधमा बोकेर समाजलाई सुधार्ने र समाजको विकास गर्ने कार्यमा सधैँभरि अग्रसर हुनुहुने सम्पूर्ण उपस्थित व्यक्ति विशेषहरूप्रति सर्वप्रथम आफ्नो हृदयको गहिराईदेखि भाषा मान्यता दिवसको मङ्गलमय हार्दिकमय शुभकामना अभिव्यक्त गर्न चाहन्छु। आदरणीय प्रबुद्ध बुद्धिमान व्यक्तित्वहरू, 33 वर्ष भइसके भाषाले मान्यता प्राप्त गरेका। भाषाले मान्यता प्राप्त गरिसकेपछि त्यो भाषाबाट मिल्ने त्यो भाषी समाजका व्यक्तिहरूलाई प्राप्त हुने लाभहरू के के हुन् र तिनीहरूको लाभ, भाषा मान्यताको लाभ के वास्तवमै हाम्रा समाजका व्यक्तिहरूले बुझेका छन् र त्यसको लाभ प्राप्त गर्न सकेका छन् भन्ने कुरा सधैँ सामाजिक सङ्गठनहरूको अग्रपङ्क्तिको नेतृत्वमा बसेर बस्ने व्यक्तिहरूले एकचोटि त्यतातिर पनि फर्केर हेर्नुपर्छ कि यसका लागि गरिनुपर्ने कुनै गतिविधिहरू भएका छन् भने या कसैले गर्न चाहेको छ भने अथवा भनौँ कसैले साहित्यप्रति कलम चलाउँदैछ भने, केही साहस र हिम्मत गर्दैछ भने के तिनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको उत्साह बढाउने, उनको मनोबल बढाउने जस्ता कामहरू के यो नेतृत्व पङ्क्तिमा बसेका व्यक्तित्वहरूले पछि फर्केर हेरेका पनि छन् कि छैनन् भन्ने कुरालाई हामीले अलिकति आफ्नो अन्तरात्मातिर झाँक्नुपर्ने आवश्यकता रहेको मैले यस 33औं मान्यता दिवसको दिनमा आफ्नो भित्र लुकिएको कुरालाई यहाँहरूसँग मेरो भावनालाई सर्वप्रथम अभिव्यक्त गर्न चाहेँ। आदरणीय उपस्थित समाजका प्रबुद्ध व्यक्तित्वहरू, यी सबै भाषाका सम्बन्धमा हामीहरूले फेरि पनि अन्य अन्य कार्यक्रममा पनि अभिव्यक्ति गर्न सक्नेछौँ। आजको यस कार्यक्रमको साथसाथमै हाम्रा अखिल भारतीय नेपाली भाषा समितिका संयुक्त महासचिव श्री पीएन राईज्यूले लेखेको त्यो प्रस्तुत पुस्तकको सम्पादकीय लेख्ने मैले अवसर पाएको थिएँ। त्यो लेख्ने क्रममा त्यो पुस्तकलाई मैले पुरै पढ्नु नै पर्यो र त्यो पुस्तक पढिसकेपछि मलाई वास्तवमा के अनुभूति भयो भने यो पुस्तक केवल एउटा साहित्यिक विधा मात्रै होइन, यो एउटा उपन्यास मात्रै होइन, यो एउटा कथानक मात्रै होइन, परन्तु त्यस पुस्तकभित्र भएको जो प्रतिनिधि फणेन्द्र छ त्यो सम्पूर्ण विश्वभरिका गोर्खा जातिको एउटा ऐतिहासिक प्रतिनिधि पात्र हो। एउटा त्यो पात्र जसले हाम्रो यो भारत भूमिको रक्षाका लागि, जसले 1971 मा भएको भारत माताको विजयश्रीको लागि एउटा प्रतिनिधित्व गर्छ र एउटा हाम्रा समाजका व्यक्तिहरूले जुन पसिना बगाएका छन्, जुन खुन बगाएका छन्, जुन रक्तपात गरेका छन् अथवा भारत माताको मा जो बलिदानी भएका छन्, यस्ता वीर सन्ततिहरूका, यी वीर पुर्खाहरूका हामी सन्तान हौँ र ती वीर पुर्खाहरूले गरेको योगदानलाई आज के हाम्रा सन्ततिहरूले बुझेका छन् अथवा हाम्रो यो दायित्व बन्न जान्छ कि आउने जो युवा वर्गहरू छन्, हाम्रो जो युद्धको इतिहास छ, हाम्रा पुर्खाहरूको जो युद्धको इतिहास छ, यस पुस्तकका माध्यमले हाम्रोले युवाहरूसँग पुर्याउनुपर्छ र हाम्रो इतिहासको जानकारी यस पुस्तकका माध्यमले दिन सक्नुपर्छ भन्ने मलाई त्यो पुस्तकको सम्पादकीय लेखनको क्रममा थाहा भयो। र मलाई के लाग्यो भने वास्तवमा यो पुस्तक एउटा पुस्तक साहित्य विधा मात्रै होइन, यो एउटा गोर्खा जातिको ऐतिहासिक दस्तावेज पनि हो। यो दस्तावेजलाई हामीहरूले हुन सक्छ भने मलाई त यति राम्रो लाग्यो र त्यो कथानकबाट म यति प्रभावित भएँ कि यसलाई हिन्दीमा पनि लेख्नुपर्छ र अङ्ग्रेजीमा पनि लेख्नुपर्छ र यसलाई सम्पूर्ण विश्वभरि यसको प्रचार प्रसार गरेर गोर्खा जातिको गौरवमय इतिहासलाई 1971 को विजयश्रीको किताब त्यो इतिहासलाई सम्पूर्ण विश्वमा पुर्याउनुपर्छ। 93,000 पाकिस्तानी सैनिकहरूलाई घुँडा टेकाएको प्रत्यक्षदर्शी र त्यो युद्धमा सहभागी भएको व्यक्तित्व त्यो एउटा व्यक्ति होइन, एउटा संस्था हो, एउटा प्रतिनिधि हो, हाम्रो समाजको प्रतिनिधि हो, त्यो एउटा इतिहास हो। यो कुरालाई हामी सबैले हृदयङ्गम गर्नुपर्छ। पुस्तक अत्यन्त राम्रो छ, सबैले पढ्नुपर्ने नितान्त आवश्यक छ। हाम्रा सन्ततिहरूलाई एकचोटि पढाउनु पर्ने आवश्यकता छ। यदि यो पढाइयो भने एकातिर उनीहरूले नेपाली भाषा पनि बुझ्नेछन् भने अर्कोतिर आफ्नो युद्धको इतिहासलाई बुझ्नेछन् र हाम्रो इतिहासले जीवन्तता पाउनेछ, बाँचिरहनेछ भन्ने मलाई लाग्छ। म आफ्नो विचार र प्रस्तुतको पुस्तकको विषयमा यही सानो चिनारी जानकारी यहाँहरूसँग राख्दै पुनः भाषा मान्यता दिवसको मङ्गलमय शुभकामना अभिव्यक्त गर्दै र श्री पीएन राईज्यूलाई उहाँले निकट भविष्यमा पनि साहित्यका अन्य विधाहरूमा उहाँको कलम चलिरहोस् भन्ने आशा र अपेक्षा एवं शुभकामना दिँदै आफ्ना दुई शब्दलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोरख, जय उत्तराखण्ड, जय भारत।
अब म हाम्रो भागोपको अध्यक्ष कर्नल जीवन कुमार छेत्रीज्यूलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु कि उहाँले पनि यस पुस्तकको विषयमा आफ्नो विचारहरूलाई संक्षिप्तमा व्यक्त गरिदिनुहोला।
पहिलेको जो सुरजको किरण जो राम्रो हुन्छ, हेल्थको लागि पनि राम्रो, ज्ञान बुद्धिको लागि राम्रो, दिनै राम्रो हुन्छ। त्यसरी नै आज यो दुई वक्ताहरूले जो भन्नुभयो यसको बारेमा मैले अलरेडी नक्सा खिचिसकेको छु र त्यो म बताउन चाहन्छु। म जब यो किताब लिएर हाम्रो पीएन राईजी आउनुभएको थियो, सर तपाईँले पनि बोलिदिनु होला कि यसमा मैले किताब हेरेँ, सरसरी रूपमा हेरेँ, पहिलो बार नेपाली किताब यहाँ जो पब्लिस छ, फन्ट वाइजको जो अक्षरको छ उसको फन्टमा जो कलरिङ छ अनि किताबको पेज र पेजको लेआउट छ, फर्स्ट क्लास छ। त म बहुत खुसी भएँ। त गोर्खाली भन्छ होसमा जोस हुँदैन, जोसमा होस हुँदैन। त होसमा थिएँ म, सरी होसमा थिएँ र जोसमा थिएँ, अरे हुन्छ नि के छैन पढेर लेखिदिउँला। अनि त्यो लेख्नुभन्दा पहिले जब त्यो मैले यिनको किताब पढेँ, पहिले 2-3 पेज पढ्दा मलाई थाहा लाग्यो हो म त कहीँ पनि छुइनँ, अब म के लेखौँ। मेरो हाल यही भएको थियो, यो जो मैले बनाएको थियो क्यारिकेचर फौजी हो, पहिले बहुत खुसी थिएँ, गरौँला भनेर उसलाई पनि भनिदिन्छु। जब पढेर मेरो मन यति दुःख लाग्यो, तब मेरो होस आयो। जोसमा त भन्ने त जोसमा होसमा जब तालमेल हुँदैन, कहीँ न कहीँ दुःख हुन्छ। यही दुःख मेरोमा थियो, मैले जोसमा बोलिदिएँ, होसमा गर्न पाइनँ। र पनि होसमा आएर उनीहरूले बोलेको वक्तव्यलाई अलिक बढाउँदै किताबलाई पढेको उसमा यथार्थमा ल्याउँदै मैले कोसिस गरेको छु। आजको उनको बारे पिएनज्यू, यो तपाईँको उनको के भन्छ परिवेशमा छैन, उनीहरू जुन प्रकारले बोल्नुभयो मेरो त्यस्तै साहित्यिक र त्यति whatever the phrase use, तपाईँले जे फ्रेज युज गर्नुहुन्छ ठिक छ, त्यो छैन, तर म अलिकति भन्न चाहन्छु। यो ठिक छ र? यिनलाई म यथार्थवादी लेखक मान्छु, साहित्यकार मान्छु अनि भाषाप्रेमी मान्छु। यसभन्दा पहिलेको किताब हुलबाट छुट्टिएकोमा पनि मैले लेखेको थिएँ र कम्प्लिट गर्न नसकेकोमा यो पुस्तकमा छापिएन। मैले पनि यस्तै लेखेको थिएँ त्यसमा, तर अहिले यसको बारेमा म लेख्दिनँ, तर मैले सोचेको छु उनी यथार्थवादी हुन्। मैले यथार्थवादी उनको पहिलो पुस्तकबाट लेखेको छु। सत्यलाई एउटा रूप दिएर एउटा पिक्चराइजेसन गर्यो भने पनि यसमा त्यही सत्य झल्लिन्छ जुन सत्य उनले भोगेको थिए या भोगेको छन्। रिक्रुटको जमानादेखि लिएर पछि लडाइँको, अनि पल्टनमा आफ्नो कला, आफ्नो विवेकको कारण, आफ्नो शिक्षाको कारण जुन प्रकारले प्रोग्रेस गर्दै गयो, उनी रिक्रुटमै हवलदार रिक्रुट भएको थियो। रिक्रुटको हवलदार 96 केटाहरूमा उनी चुनिएको थिए अनि 96को जिम्मेदार उनको माथि थियो। यो उनको गुण थियो, उनको सङ्कल्प थियो। उनलाई कहिले पनि त्यो के भन्छ कम्प्लेक्स, त्यो कम्प्लेक्स थियो कि म कसरी गरौँ र म त जवान रिक्रुट हो। उनले त रिक्रुटलाई भुले, जवानलाई भुले। उनले आफ्नो त्यो देखे मेरो म के हुँ, मैले के गर्न चाहन्छु, उनले आफ्नो काम गर्दै गए। साथसाथै आफ्नो पढाइ, आफ्नो बुद्धिका कारण उनी यहाँसम्म पुगे। अब यिनलाई उनको क्यारेक्टर मैले के देखेको छु पछि 5 साल 7 साल भयो म उनीसित लागेको। इन्टेलिजेन्स, विद्वान, कोही डाउट छैन, पढन्ते धेरै पढ्छन्। उनको तपाईँले पढ्नुहुन्छ, पोस्ट पनि पढ्नुहोस्। एक त सङ्कल्प उनमा बहुत छ, डिटर्मिनेसन्स, जो गर्नु चाहनुहुन्छ गर्नुहुन्छ। आज यसलाई कति हाम्रो प्रोग्राममा अगर भारतीय गोर्खा पुलिसको सिटिङ एरेन्जमेन्टमा माइन्युटली जान्छन् त राई समाजको पुरा टिम जसको लिडर यिनी हुनुहुन्छ। हार्डवर्किङ, आत्मविश्वास, आत्मसम्मान, मानवता अनि सोसियल वर्कर। अब यो किताबमा मैले भनिसकेपछि यथार्थवादी, यथार्थवादी। अब किताबमा पढेको मध्ये मैले एउटा मन परे, यिनले सत्य लेखेको छन्। क्लासरुमबाट भागेर गए, साथीभाइहरूलाई रिक्रुटलाई लिएर गए, तर कसैलाई बचाएन। उनी कहिल्यै पनि फसेनन्, किन उनको शालीनता थियो, बदमासी थिएन। जहाँ पनि गए, चाहे उनले आउट अफ रुल गए होला, र पनि उनी कहिले फसेनन्, नै फसाए। उनको एउटा सत्य कुरो हो, जो सत्य कुरो 1971 वारको जो साइनिङ अफ ट्रिटी थियो, उनी पनि उहाँ प्रेजेन्ट थिए। मान्नु उनीलाई भर्खरकै रिक्रुट कसरी त्यहाँ पुग्यो होला, यिनमा यो सङ्कल्प थियो, उनमा विश्वास थियो। जब उसलाई 4 बजी थाहा लाग्यो कि त्यो ग्राउन्ड, मैले नाम बोल्यो, डक्टर साहबले भन्नुभयो त्यो डक्टरमा त्यो ग्राउन्डमा सेरेमनी थियो, उहाँ पुग्नुभयो। लाइनको पछि मान्छेहरू खडा थियो, उनी कहीँ न कहीँ बसेर अगाडि पुगेर पुरा उनले त्यो हेरे, देखे, साइन गरेको। सायद पुरा गोर्खाहरूमा पिएनज्यू थिए जो हामीलाई गर्व लाग्छ। त्यो साइनिङ नियाजी र हाम्रो नियाजी then Sardar general Arora त्यो साइन गरेको पिक्चरको पछि उनको पिक्चर देख्नु न, तर त्यो ग्रुपमा पछि भएर उनले सुनिरहेको थिए, हेरिरहेको थिए। यो म उनको सङ्कल्प, उनको आत्मविश्वास, उनको विवेकताको लागि म धेरै धेरै धन्यवाद कामना गर्दछु। अझै पनि तपाईँको यो विवेकतामा स्थिरता होस्, यो विवेकतामा अझै महासरस्वतीले तपाईँलाई अझै ज्ञान दिउन् र अझै अघि बढौँ। जहाँसम्म मैले तपाईँलाई भनेको थिएँ किताबको बारेमा अलिकति किन मेरो त्यहाँ मन आत्तियो र मैले भने कि यहाँ म गरिसक्दिनँ यति राम्रो। तपाईँले हेर्नुहोला, किताब पढ्नुहोला, लेखकको पूर्व प्रकाशित कृतिहरूमा अझै एकदमै राम्रो कुरो हाम्रै गोर्खा, यहाँको गोर्खालीहरूले जहाँ नेपाली बोल्दैन थियो आजको 10-12 साल पहिले यति राम्रो प्रतिक्रिया दिएको छन्, त्यो पढेर मलाई बहुत खुसी लाग्यो। त्यसभन्दा पहिले डाक्टर दिनेशज्यूको र कृष्ण पन्थीज्यूको पनि पढेँ, एकदमै उत्साहित पार्ने, एकदमै पोजिटिभ सकारात्मक यसमा छ। र यसमा कर्नल दिवान सिंह खड्का यिनले लेख्नुभएको छन्, म पढ्दिनँ। यसमा 7वटा छ। उदय ठाकुरज्यूको यहाँ बहुतै राम्रो छ, सबैले पढ्नुहोला किताब। अनि उपासना थापा, श्रीमती अनामिका राई सिलगढी, तुलसी प्रसाद पण्डित महेन्द्रनगर नेपाल, श्रीमती तारा सम्पाङ एसडिएम गान्तोक सिक्किम, आरआर छेत्री देहरादुन। त यिनीहरूको पनि पढेर मलाई यति खुसी लाग्यो। अब यिनीहरूले, यी 9जनाले नेपाली भाषालाई यति राम्रो रूपमा लेखिसक्छन्, बोलिसक्छन् र व्यक्त गरिसक्छन् भने हामी पछि रहन सक्ने जाति हुँदै होइन। नेपालीमा भनिन्छ लाटो पनि बाँच्छ, बाटो पनि बाँच्छ। सायद लाटो अझै बेसी बाँच्छ होला बाटोभन्दा। लाटो बाँच्छ खाना खुवाउँदै बाँच्छ, बाठो बाँच्छ लजाउँदै। जो बाठोले आफूलाई सोच्छ म बाठो हुँ, म लाटोभन्दा अघि बढ्नुपर्छ, त्यो बाठोले सधैँ नै आफ्नो परिवार, आफ्नो सङ्घ संस्था, आफ्नो समाज, आफ्नो समुदायको लागि टाउको उठाएर छाती फुल्याएर अघि बढ्दछन्। धेरै धेरै धन्यवाद छ। यी सब हाम्रो देहरादुनको गोर्खाहरूले जुन प्रकारले आफैलाई अगाडि बढाएको छन्, चाहे भाषामा होस्, चाहे कला संस्कृतिमा होस्, चाहे हाम्रो परम्परामा होस्, त्यसको देख्दाखेरि अति नै गर्वित समय आएको छ। अभी आज सरी बिचमा अभी बङ्गाली हिन्दी भने आज जुन प्रकारले तपाईँहरू आउनुभएको छ, धन्यवाद र अनुग्रह, धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अरू म भन्न चाहन्न, 5 मिनटको टाइम थियो। उनले एज अ रिक्रुट नलडेर जुन प्लानिङको रूपले रूपरेखा दिएको छ, उनले सम्पूर्ण त्यो वार 71 वारको जो प्लानिङ हुन्छ, जसलाई हामीलाई अप अर्डर भन्छ, त्यो अर्डर उनले पुरा दिमागमा राखेको छ अनि त्यो अप अर्डर यो किताबमा लेखेको छ। अनि जति पनि फौजी हुनुहुन्छ रिटायर्ड, पक्का पढ्नु होला। अनि छोराछोरीलाई जो इन्ट्रेस्टेड छ फौजमा आउनु, हामी भन्दैनौँ फौजमै हाल्नुहोस्, नरोक्नु होला। फौजले हाम्रो अस्तित्व राख्छ, त्यो पनि हाम्रो अस्तित्व ढलपल नै छ अहिलेसम्म, तर यसको कुरा नगरौँ। यसका साथ म आफ्नो सानो यो पुस्तक विमोचन भएन, मान्छेको हामीले क्यारेक्टर पीएन सिंहज्यूको which he deserve, उनले यो पक्का उनी हकदार छ, यसको लागि मैले बुझ्ने कोसिस गरेँ। मलाई आशा छ तपाईँले यसलाई स्वीकार गर्नुहुन्छ होला भन्ने मलाई आशा छ। यसकै साथ जय गोरख, जय हिन्द।
धन्यवाद कर्नल जीवन कुमारज्यू।
सम्माननीय मुख्य अतिथि, अति विशिष्ट अतिथि, सबै अतिथिगण, सबै समाज र संस्थाका अध्यक्षहरू, सचिवज्यू एवं उहाँका कार्यकारिणी, मातृशक्ति, युवा शक्ति एवं भाषा प्रेमीहरूलाई म पीएन राईको तर्फबाट 33औं नेपाली भाषा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। कहीँ न कहीँ कुनै कुराको क्रममा जब मानिसहरूले थाहा पाउँथ्यो म सेन्ट्रल गभर्मेन्टको एउटा सिभिलियन अधिकारीले 1971को भारत पाकिस्तान युद्ध लडेका थिए, त उनीहरू आश्चर्यचकित हुन्थे र मलाई भन्ने गर्थे, हर कसैले युद्धको अनुभव प्राप्त गर्नु सक्दैन, तपाईँ एक लेखक हुनुहुन्छ, तपाईँले आफ्नो युद्धको अनुभवलाई साकार बनाएर साझा गर्नुहुन्छ भनी मलाई अभिप्रेरणा दिइरहन्थे। साथीभाइहरूको प्रेरणा पाएर मैले मेरो आफूले लडेको युद्धको अनुभवलाई पुस्तकको रूप दिएर प्रकाशित गर्ने विचार त गरेँ, तर मेरो विचारलाई धरातलमा अवतरित हुन धेरै दिन लाग्यो। 53 वर्ष अघि लडेको युद्धको स्मृतिहरू धमिलो भइसकेको थियो, तैपनि म प्रयासरत रहेँ। अन्ततः आज मलाई धेरै खुसी लागिरहेको छ, मैले आफूले लडेको युद्धको अनुभवलाई आफ्नो कृति देहरादुनबाट ढाकासम्म वाया क्याक्टस लिलीको माध्यमले हजुरहरूको समक्ष ल्याइरहेका छु। मलाई पूर्ण विश्वास छ, जस प्रकार हजुरहरूले मेरो पूर्व कृतिलाई माया र आशीर्वाद दिनुभयो, त्यही प्रकार हजुरहरूले मेरो यो कृतिलाई पनि माया र आशीर्वाद दिनुहुनेछ। यो मेरो अहोभाग्य, आजको पावन दिनमा मेरो पुस्तकको विमोचन हुन गयो। साथै हजुरहरूको गरिमामय उपस्थितिले मेरो पुस्तक विमोचनलाई सुन्दर र यादगार पल बनाई यसको साक्षी भइदिनु भयो। त्यसको लागि म हजुरहरू सबैलाई हृदयबाट धन्यवाद अर्पित गर्दछु। मेरो पल्टन फर्स्ट एलएनजिआरका मेरा साथीहरू 94 11 0814 सुबेदार राजकुमार बुढाथोकी, 94 10 977 क्याप्टेन ललित कुमार राई BSM, 94 11 016 captain Rajprasad राईले मेरो पुस्तकको लागि आफ्नो युद्धको अनुभव मसँग साझा गर्नुभएकोमा उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो पल्टनको जुनियर भाइहरू सुबेदार ललित राई, अनि स्वर्गीय क्याप्टेन सुनिल कुमार लिम्बूज्यूले मलाई 1971 को भारत पाकिस्तान युद्ध सम्बन्धित आफ्नो पल्टनको पुस्तक र पत्रिका उपलब्ध गराउनु भएकोमा उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यस पुस्तकको आवरण चित्रमा हजुरहरूले तीनटा सैनिकहरू देख्नुहुँदैछ। यो चित्रको खासियत के छ भने यो 1971 को ओरिजिनल चित्र हो, मौलिक चित्र हो, तर धेरै पुरानो हुनुको कारण धेरै प्रयासपछि यसलाई यतिको बनाएर पुस्तकको आवरण चित्रको रूपमा यसलाई प्रकाशित गर्न सकियो। र यो कार्यमा सहयोग दिनेहरू अनुज राई, गौतम राज, मधुकर रोकाया, रमन थापा र रमन गुरुङको म हार्दिक आभारी छु। आचार्य कृष्ण प्रसाद पन्थीज्यूले मेरो पुस्तकको सम्पादन गरिदिनु भएकोमा उहाँको म आभारी छु, कृतज्ञ छु। अति व्यस्ततामाझ भाषाविद डाक्टर दिनेश शर्माज्यूले मेरो पुस्तकको भूमिका तयार पारी मेरो पुस्तकलाई सजाइदिनु भएकोमा उहाँको म कृतज्ञ छु। यस पुस्तकको प्रकाशनमा सधैँ प्रोत्साहन दिने कर्नल जीवन कुमार छेत्री र सीके राईज्यूको पनि म धेरै आभारी छु। साथै मेरो पुस्तकको वितरणमा मलाई सहयोग दिनेहरू पीके राईज्यू, अमृत कुमार राईज्यू, सुन्दर कुमार राईज्यू, खोवा बहादुर राईज्यू, आरा छेत्रीज्यू, श्याम प्रकाश राईज्यू, सुरेश राईज्यू, बसन्त कुमार गुरुङज्यू, ओपी गुरुङज्यू, अन्य सबैलाई धेरै धेरै धन्यवाद छ। यदि मैले अखिल भारतीय नेपाली भाषा समितिका अध्यक्ष हाम्रो वरिष्ठ आदरणीय डाक्टर भूपेन्द्र छेत्रीज्यूले मलाई सधैँ दिनुभएका प्रोत्साहनको लागि उहाँलाई धन्यवाद दिन भने मेरो धन्यवादको क्रम सायद पुरा हुने छैन होला। उहाँले मलाई सधैँ दिनुभएको मार्गदर्शनको लागि धेरै धेरै धन्यवाद छ। साथै मेरो पूर्व प्रकाशित कृतिहरूप्रति आफ्नो प्रतिक्रिया दिएर मलाई मार्गदर्शन र प्रोत्साहन दिने मेरा प्रबुद्ध पाठकहरू कर्नल डीएस खड्का, पूर्व वरिष्ठ राष्ट्रिय उपाध्यक्ष भारतीय गोर्खा परिसंघ, श्री उदय ठाकुर, सहसंस्थापक गोर्खाली सुधार सभा मासिक पत्रिका, श्रीमती उपासना थापा, राष्ट्रिय कोअर्डिनेटर भारतीय गोर्खा परिसंघ, श्रीमती अनामिका राई, सिलगढी, दार्जिलिङ, पश्चिम बङ्गाल, श्री तुलसी प्रसाद पण्डित, प्रोफेसर, सुदूरपश्चिम विश्वविद्यालय, महेन्द्रनगर, नेपाल, श्रीमती तारा सम्पाङ, पूर्व एसडीएम, सिक्किम सरकार, सिक्किम गान्तोक, अनि श्री आरआर छेत्री, पूर्व वरिष्ठ लेखा अधिकारी, रक्षा लेखा विभागलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। अन्तमा मेरी श्रीमती मिना राई र मेरो परिवारको सबै सदस्यहरूले मलाई यो पुस्तक लेखनमा सहायता दिनुभएकोमा म उहाँहरूप्रति सहृदय धन्यवाद दिन्छु उहाँहरूलाई। हजुरहरूसँग मेरो अनुरोध छ, बाहिर बरामदामा मेरो पुस्तकको स्टल लागेको छ। यो पुस्तकको मूल्य 225 रुपियाँ हो, तर आज हजुरहरूले 200 रुपियाँमा लान सक्नुहुन्छ। मलाई पूर्ण विश्वास छ हजुरहरूले मेरो पुस्तक पढेर यो अनुमान लगाउन सक्नुहुन्छ कि हामी सबै फौजी ब्याकग्राउन्डमा छौँ, त हजुरहरूको फौजी बुवाहरूले, दाजुभाइहरूले, साथी सङ्गीहरूले, पतिले, छोराले र एउटा सैनिकले आफ्नो सैन्य प्रशिक्षण कसरी प्राप्त गरे होला, युद्धको दौरान उहाँको गतिविधि कस्तो हुन्छ होला, आफ्नो देशको लागि रक्षा गर्नुको लागि युद्ध लड्ने सैनिकहरूले कसरी युद्ध लडेका थिए होला, यो सबको अनुमान हजुरहरूले यो पुस्तक पढेर सहजै लगाउन सक्नुहुन्छ। साथै मेरो पुस्तक पढेर आफ्नो युवावस्थामा ओपी क्याक्टस लिलीको अन्तर्गत भारत पाकिस्तान युद्ध लडेका सबै जाबाज बहादुर सैनिकहरूको ती युद्धका क्षणहरू फेरि जीवन्त भएर आउनेछन् तथा उनीहरूले आफूलाई फेरि आफ्नो कल्पनामा त्यही युद्ध भूमिमा भेटाउनेछन्। जय महाकाली आयो गोर्खालीको युद्ध घोष गर्दै हुङ्कार भर्दै यति भन्दै म हजुरहरू सबैलाई मलाई हर प्रकारले सहयोग र साथ दिनुभएकोमा धन्यवाद अर्पित गर्दै आफ्नो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोरख, जय हिन्द।
अध्यक्ष राई समाज या उनका कोही रेप हुनुहुन्छ भने आउनुहोला। राई समाजदेखि नरेन राई छ भने आउनुहोला, या कोही पनि राई समाजदेखि बिमला राई कोही पनि आउनुहोला।
सर, यहाँ यता अगाडि अगाडि हेरिदिनुहोस्।
श्री DS Limbu,
एक और, एक और।
अध्यक्ष लिम्बू association.
Thank you
भने
सर, यता हेरिदिनुहोस्। One more. Thank you. One more. Thank you.
Shri JB Magar, अध्यक्ष लिम्बू एसोसिएसन। श्री रामप्रसाद मरासेनी, अध्यक्ष ब्राह्मण समाज। श्री कमल थापा, अध्यक्ष वीर गोर्खा कल्याण समिति।
Thank
Shri Surya Bikram Shahi, Gorkha Democratic Front. Shri DS Bhandari, Nai Basti Clement Town. Shri DS Chhetri, Bharuwala grant. Shri Major Padam Gurung, अध्यक्ष गोर्खा किराती समिति। Shri Om Prakash Sharma, Clement Town.
Sir, क्यामेरामा हेरिदिनुहोस्। One more, one more. Sir, सामने।
Shri Madan Prasad, अध्यक्ष सिटी यङ फुटबल।
सर, यता हेरिदिनुहोस् अगाडि। One more.
ग्रुप फोटो ल ल, सबैले पुस्तक यस्तो अगाडि।
श्रीमती प्रभा शाह, अध्यक्ष तीज कमिटी। श्रीमती पूजा सुब्बा, अध्यक्ष मेरी सहेली।
Thank you.
Colonel Vikram Thapa, अध्यक्ष खलङ्गा विकास समिति। भारुवाला ग्राम, क्लेमेन्ट टाउन। श्री उदय ठाकुर,
सर सामने।
सहसम्पादक, गोर्खाली सुधार सभा मासिक पत्रिका। Shri Harish Sharma, Clement Town.
Last one
Group फोटोको लागि बस्नुहोला। श्री श्याम राणा, जनरल सेक्रेटरी, नेपाली भाषा उत्तराखण्ड शाखा। श्री मेघबहादुर थापा,
सर यता अगाडि हेर्नु
एक्स-जीएम।
सर।
वीर गोर्खाको कोही रेप हुनुहुन्छ भने आउनुहोला। वीर गोर्खादेखि कोही रेप हुनुहुन्छ भने आउनुहोला। श्री सुरेन राई, अध्यक्ष गोर्खा सङ्घ चन्द्रबनी, उहाँको रेप आउनुहोला छ भने। श्री अमृत कुमार, कोषाध्यक्ष राई समाज। श्री बरालज्यू।
सर, किताब अगाडि स्त्री किताब सबले अगाडि अटेन्सन।